ओम शान्ति। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी धेरै उमङ्ग उत्साहले भरिएको गीत सुन्नेछौँ, बाबालाई याद गर्नेछौँ एकछिन, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। हे परम पिता, हे शिव बाबा, तिम्रो याद नै मेरो संसार। आत्माभिमानी बनी म मुस्कुराउँछु, तिम्रो प्रेममा हर पल समर्पित जीवन सारा। दिल्लीदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। देह अभिमानका बादल हटाउँ, अन्तर्मुखी बनेर स्वर्ग देखाउँ। म तिमीसँगै ज्ञान सागरमा डुब्छु, शुभ चिन्तनमा रमाउँछु, अतीन्द्रिय सुख पाउँछौ। दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। माया तुफान आउँछ कहिले काहीँ, तर बाबा हजुरको साथ छु जहाँ सुकै। कर्मेन्द्रियहरू पवित्र बनाइराखौँ, विकर्मको छाया पनि नछोस् कहिल्यै। दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। म सागरको माछा जस्तै बनौँ, ज्ञान जलमा सदा समाहित रहौँ। अवतार सम्झी कर्म गरौँ, कर्तापनको भानबाट मुक्त रहौँ। दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। हे परम पिता, सदैव रहोस् तिम्रो प्रेमको अधिकार। मिठो बाबा मेरो जीवनको प्रकाश, तिम्रो यादमा हर्षित हृदय, शान्ति र उल्लास। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। दिलैदेखि बाबा बाबा भनु, रोमाञ्चले तन मन भरौँ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। आत्मा माया जित बन्दै जान्छ।
ओम शान्ति। आज 11 तारिकको बाणी छ, 11-11-2025 सालमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमीले दिलैदेखि बाबा बाबा भनिराख्यौ भने खुसीले रोमाञ्च खडा हुन्छ, खुसीमा रह्यौ भने माया जित बन्छौ। तिमीले दिलैदेखि बाबा बाबा भनिराख्यौ भने खुसीले रोमाञ्च खडा हुन्छ, खुसीमा रह्यौ भने माया जित बन्छौ। प्रश्न छ, बच्चाहरूलाई कुन एउटा कुरामा मेहनत लाग्छ तर खुसी र यादको आधार त्यही हो? बच्चाहरूलाई कुन एउटा कुरामा मेहनत लाग्छ तर खुसी र यादको आधार त्यही हो? उत्तर छ, आत्माभिमानी बन्नमा नै धेरै मेहनत लाग्छ तर यसैबाट खुसीको पारा चढ्छ, मिठो बाबाको याद आउँछ, मायाले तिमीलाई देह अभिमानमा ल्याइदिन्छ, बलवानसँग बलवान भएर लड्छ, यसमा अल्मलिनु छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मायाका तुफानहरूसँग नडराउ, केवल कर्म इन्द्रियहरूबाट कुनै विकर्म नगर। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाइरहनु भएको छ वा शिक्षा दिइरहनु भएको छ, पढाइरहनु भएको छ। बच्चाहरूलाई थाहा छ पढाउने बाबा सदैव देही अभिमानी हुनुहुन्छ, उहाँ हुनुहुन्छ नै निराकार, देह लिनु नै हुन्न, पुनर्जन्ममा आउनुहुन्न। बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले म समान आफूलाई आत्मा सम्झाउनु छ। म हुँ परमपिता परमात्मा। परमपिताको देह हुँदैन, उहाँलाई देही अभिमानी पनि भनिँदैन, उहाँ त हुनुहुन्छ नै निराकार। बाबा भन्नुहुन्छ, मेरो आफ्नो देह छैन, तिमीलाई त देह मिल्दै आएको छ। अब म समान देहबाट न्यारा भएर आफूलाई आत्मा सम्झ। यदि विश्वको मालिक बन्नु छ भने अरू कुनै मुस्किलको कुरा छैन। बाबा भन्नुहुन्छ, देह अभिमानलाई छोडेर म समान बन। सदैव बुद्धिमा याद रहोस्, हामी आत्मा हौँ। हामीलाई बाबाले पढाइरहनु भएको छ। बाबा त निराकार हुनुहुन्छ, तर हामीलाई कसरी पढाउनुहुन्छ? त्यसैले बाबा यस तनबाट आएर हामीलाई पढाउनुहुन्छ। गौमुख देखाउँछन् नि, अब गाईको मुखबाट त गङ्गा निस्कन सक्दैन, मातालाई पनि गौमाता भनिन्छ। तिमी सबै गाई हौ, यिनी ब्रह्मा त गाई होइनन्, मुखद्वारा ज्ञान मिल्छ। बाबाको त गाई छैन, बाबाको त गाई छैन नि, साँडेमा पनि सवारी भएको देखाउँछन्। उनीहरूले त शिव र शङ्करलाई एउटै हुनुहुन्छ भनिदिन्छन्। तिमी बच्चाहरूले अहिले बुझेका छौ, शिव शङ्कर एउटै हुनुहुन्न। शिव त हुनुहुन्छ उच्चा भन्दा उच्चा, फेरि ब्रह्मा विष्णु शङ्कर, ब्रह्मा हुन् सूक्ष्मवतन वासी। तिमी बच्चाहरूले विचार सागर मन्थन गर्दै पोइन्ट निकालेर सम्झाउनु पर्छ, निडर पनि बन्नु छ। तिमी बच्चाहरूलाई नै खुसी हुन्छ। तिमीले भन्छौ हामी ईश्वरका विद्यार्थी हौँ, हामीलाई बाबाले पढाउनुहुन्छ। भगवानुवाच पनि छ, हे मेरा प्यारा बच्चाहरू, मैले तिमीलाई राजाहरूको राजा बनाउनको लागि पढाउँछु। जहाँसुकै जाऊ, सेन्टरहरूमा जाऊ, बुद्धिमा हुन्छ, बाबाले हामीलाई पढाउनुहुन्छ। जुन अहिले हामी सेन्टरहरूमा सुन्छौँ, बाबाले मुरली चलाउनुहुन्छ, बाबा बाबा भनिराख, यो पनि तिम्रो यादको यात्रा भयो। योग शब्द सुहाउँदैन, मानिसहरू अमरनाथ बद्रीनाथ यात्रा गर्न पैदल जान्छन्। अहिले तिमी बच्चाहरूलाई त जानु छ आफ्नो घर, तिमीलाई थाहा छ अब यो बेहदको नाटक पुरा हुन्छ। बाबा आउनुभएको छ हामीलाई लायक बनाएर लैजानको लागि। तिमीले स्वयं भन्छौ हामी पतित छौँ, पतितले कहाँ मुक्ति पाउँछन् र? बाबा भन्नुहुन्छ, हे मेरा प्यारा आत्माहरू, तिमी पतित बनेका छौ। उनीहरूले शरीरलाई पतित सम्झेर गङ्गामा स्नान गर्न जान्छन्, हामीलाई आत्मालाई त उनीहरूले निर्लेप सम्झन्छन्। बाबा सम्झाउनुहुन्छ, मूल कुरा हो नै आत्माको। भनिन्छ पनि पाप आत्मा पुण्य आत्मा, यी शब्द धेरै राम्रोसँग याद गर र बुझ्नु र अरूलाई बुझाउनु छ। बुझ्नु र अरूलाई बुझाउनु छ। तिमीले नै भाषण आदि गर्नु छ। बाबा त गाउँ गाउँ गल्ली गल्ली जानुहुन्न, तिमीले घर घरमा यो चित्र राखिदेऊ। 84 को चक्र कसरी घुम्छ सिँढीमा धेरै क्लियर छ। अब बाबा भन्नुहुन्छ सतोप्रधान बन, आफ्नो घर जानु छ। पवित्र नबनिकन घर जान सक्दैनौ, पवित्र नबनिकन घर जान सक्दैनौ। यही चिन्ता भइरहोस्। धेरै बच्चाहरूले लेख्छन्, बाबा हामीलाई धेरै तुफान आउँछन्, मनसामा धेरै नराम्रा विचार आउँछन्, पहिला आउँदैनथे। बाबा भन्नुहुन्छ तिमीले यो ख्याल नगर, पहिला तिमी युद्धको मैदानमा कहाँ थियौ र अहिले तिमीले बाबाको यादमा रहेर मायामाथि विजय पाउनु छ। यो घरिघरि याद गरिराख, गाँठो बाँध। जसरी माताहरूले गाँठो बाँध्छन्, पुरुषहरूले फेरि नोटबुकमा लेख्छन्। तिम्रो यो ब्याज त राम्रो निशानी हो नि, हामी राजकुमार बन्छौँ। यो हो नै भिखारीबाट राजकुमार बन्ने ईश्वरीय विश्वविद्यालय। तिमी राजकुमार थियौ, श्रीकृष्ण संसारका राजकुमार थिए। जस्तै बेलायतमा पनि प्रिन्स अफ वेल्स बेलायतका राजकुमार भनिन्छ। ती हुन् हदका कुरा। राधे कृष्ण त धेरै प्रसिद्ध छन्। स्वर्गका राजकुमार राजकुमारी थिए नि, त्यसैले उनीहरूलाई सबैले प्यार गर्छन्। श्रीकृष्णलाई त धेरै प्यार गर्छन्। गर्न त दुवैलाई प्यार गर्नुपर्छ, पहिला त राधेलाई गर्नुपर्छ, तर बच्चामाथि धेरै प्यार हुन्छ किनकि ऊ वारिस बन्छ। स्त्रीको पनि पतिमाथि प्यार हुन्छ, पतिको लागि नै भनिन्छ यिनी तिम्रो गुरु ईश्वर हुन्। स्त्रीको लागि यस्तो भनिँदैन। सतयुगमा त माताहरूको महिमा छ। पहिला लक्ष्मी फेरि नारायण। अम्बाको कति आदर गर्छन्। ब्रह्माकी छोरी हुन्, ब्रह्माको त्यति आदर हुँदैन। ब्रह्माको मन्दिर अजमेरमा छ जहाँ मेला आदि लाग्छन्। अम्बाको मन्दिरमा पनि मेला लाग्छ। वास्तवमा यी सबै मेला मैलो बनाउनको लागि नै हुन्। तिम्रो यो मेला हो स्वच्छ बन्ने। स्वच्छ बन्नको लागि तिमीले स्वच्छ बाबालाई याद गर्नु छ। पानीबाट कुनै पाप नाश हुँदैन। गीतामा पनि भगवानुवाच छ, मनमना भव आदि र अन्त्यमा यो शब्द छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले नै सबैभन्दा पहिला भक्ति सुरु गरेका हौँ। सतोप्रधान भक्ति फेरि सतो रजो तमो भक्ति हुन्छ। अहिले हेर, माटो पत्थर आदि सबैको पूजा गर्छन्। यो सबै हो अन्धश्रद्धा। यस समयमा तिमी सङ्गममा बसेका छौ। यो उल्टो वृक्ष हो नि, माथि हुनुहुन्छ बीज स्वरूप शिव बाबा। बाबा भन्नुहुन्छ यस मनुष्य सृष्टिको बीज रचयिता म हुँ। अहिले नयाँ दुनियाँको स्थापना गरिरहेको छु। कलमी लगाउँछन् नि, वृक्षका पुराना पातहरू झर्छन्, नयाँ नयाँ पातहरू निस्कन्छन्। अहिले बाबाले देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। धेरै पातहरू छन् जुन मिसिएका छन्। आफूलाई हिन्दू कहलाउँछन्, वास्तवमा हिन्दू हुन् नै आदि सनातन देवी देवता धर्मवाला। हिन्दुस्तानको वास्तवमा नाम नै हो भारत, जहाँ देवताहरू रहन्थे। अरू कुनै देशको नाम परिवर्तन हुँदैन, यसको नाम परिवर्तन गरिदिएका छन्। हिन्दुस्तान भनिदिन्छन्। बौद्धीहरूले यस्तो भन्दैनन्, हाम्रो धर्म जापानी वा चिनिया हो। उनीहरूले त आफ्नो धर्मलाई बौद्धि नै भन्छन्। तिनीहरूमध्ये कसैले पनि आफूलाई आदि सनातन देवी देवता धर्मको भन्दैन। यदि कसैले भन्यो भने सोध, त्यो धर्म कहिले र कसले स्थापना गर्नुभयो, केही पनि बताउन सक्दैनन्। कल्पको अवधि नै लम्बा चौडा बनाइदिएका छन्। यसलाई भनिन्छ अज्ञान अन्धकार। एक त आफ्नो धर्मको बारेमा थाहा छैन, त्यस्तै लक्ष्मीनारायणको राज्यलाई धेरै टाढा लगेका छन्, त्यसैले घोर अन्धकार भनिन्छ। ज्ञान र अज्ञानमा कति फरक छ। ज्ञान सागर हुनुहुन्छ नै एक शिव बाबा, उहाँले मानौ एक लोटा ज्ञान दिनुहुन्छ। केवल कसैलाई यो ज्ञान सुनाऊ, शिव बाबालाई याद गरेमा तब विकर्म विनाश हुन्छन्। यो मानौ अन्चुली पानी भयो नि, कसैले स्नान गर्छन्, कसैले त घडा भरेर लैजान्छन्, कसैले साना साना लोटामा लैजान्छन्। दिनौँ एक एक थोपा पानीको भाँडोमा राखेर त्यसलाई ज्ञान जल सम्झेर पिउँछन्। बेलायतमा पनि वैष्णवहरूले गङ्गा जलका घडा भरेर लैजान्छन्, फेरि मगाइरहन्छन्। तर यो सारा पानी त पहाडबाट नै आउँछ, माथिबाट पनि पानी खसाल्छन्। आजकल हेर भवन पनि कति अग्ला 100 तलासम्मका बनाउँछन्। सतयुगमा त यस्तो हुँदैन, त्यहाँ त तिमीलाई जमिन यति मिल्छ कुरै नगर, यहाँ बस्नको लागि जमिन छैन, त्यसैले यति तला बनाउँछन्। त्यहाँ अन्न पनि अथाह पैदा हुन्छ, जस्तै अमेरिकामा धेरै अन्न भयो भने जलाइदिन्छन्। यो हो मृत्युलोक, त्यो हो अमरलोक। आधाकल्प त्यहाँ तिमी सुखमा रहन्छौ, कालभित्र पस्न सक्दैनौ। यसमा एउटा कथा पनि छ। यो हो बेहदको कुरा। बेहदका कुराहरूबाट फेरि हदका कथाहरू बनाएर बसेका छन्। ग्रन्थ पहिला कति सानो थियो, अब कति ठूलो बनाइदिएका छन्। शिव बाबा कति सानो हुनुहुन्छ, उहाँको पनि कति ठूलो प्रतिमा बनाइदिएका छन्। बुद्धका चित्र, पाण्डवहरूका चित्र ठूला ठूला अग्ला बनाएका छन्। यस्ता न कोही हुन्छ, यस्ता त कोही पनि हुँदैनन्। तिमी बच्चाहरूले त यो लक्ष्य उद्देश्य चित्र घर घरमा राख्नुपर्छ। हामी पढेर यो बनिरहेका छौँ, फेरि कहाँ रुन पर्छ र? जो रुन्छन् उनीहरूले गुमाउँछन्, देह अभिमानमा आउँछन्। तिमी बच्चाहरू आत्म अभिमानी बन्नु छ, यसमा नै मेहनत लाग्छ। आत्म अभिमानी बनेमा नै खुसीको पारा चढ्छ, मिठा बाबाको याद आउँछ। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। यस भाग्यशाली रथमा आएर हामीलाई बाबाले पढाउनुहुन्छ। रात दिन बाबा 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 भनिराख। तिमी आधाकल्पका आशिक हौ। भक्तले भगवानलाई याद गर्छन्। भक्त छन् अनेक, भगवान हुनुहुन्छ एक। ज्ञानमा सबैले एक बाबालाई याद गर्छन्। उहाँ नै सबैका पिता हुनुहुन्छ। ज्ञान सागर बाबाले हामीलाई पढाउनुहुन्छ। तिमी बच्चाहरूको त रोमाञ्च खडा हुनुपर्छ। तुफान त मायाका आउँछन् धेरै। बाबा भन्नुहुन्छ सबैभन्दा धेरै तुफान त मलाई आउँछन्, किनकि सबैभन्दा अगाडि म छु। मेरो पासमा आउँछन्, त्यसपछि त मैले बुझ्छु बच्चाहरूको पासमा कति आउँदा हुन्, अल्मलिँदा हुन्। अनेक प्रकारका तुफानहरू आउँछन् जो अज्ञान कालमा पनि कहिले आउँदैनथे, ती पनि आउँछन्। पहिला मलाई आउनुपर्छ, नत्र मैले बच्चाहरूलाई कसरी सम्झाउँछु? यिनी अगाडि छन्, यिनी बलवान छन् भने माया पनि बलवानसँग बलवान भएर लड्छ। मल्ल युद्धमा सबै एकनाश हुँदैनन्। फर्स्ट, सेकेन्ड, थर्ड ग्रेडका थर्ड श्रेणी हुन्छ नि। बाबाको पासमा सबैभन्दा धेरै तुफान आउँछन्। त्यसैले बाबा भन्नुहुन्छ यी तुफानहरूसँग नडराउ। सबैभन्दा धेरै तुफान ब्रह्मा बाबालाई आयो। त्यसैले ब्रह्मा बाबाले आफ्नो अनुभवको आधारमा भनिरहनु भएको छ, यी तुफानहरूसँग नडराउ, केवल कर्म इन्द्रियहरूबाट कुनै विकर्म नगर। कतिले भन्छन् ज्ञानमा आइसकेका छौँ, फेरि यस्तो किन हुन्छ? यसभन्दा त ज्ञान नलिएको भए धेरै राम्रो हुन्थ्यो, सङ्कल्प नै आउँदैनथे। अरे यो त युद्धको मैदान हो नि। स्त्री सामुन्ने हुँदा पनि पवित्र दृष्टि रहोस्, सम्झाउनु पर्छ। शिव बाबाका बच्चा हामी सबै आत्मा आत्मा भाइ भाइ हौँ। फेरि प्रजापिता ब्रह्माको सन्तानको नाताले हामी भाइ बहिनी भयौँ। फेरि विकार कहाँबाट आयो? ब्राह्मण हुन् ऊँचा टुप्पी, तिनै ब्राह्मण फेरि देवता बन्छन्। त्यसैले हामी भाइ बहिनी हौँ। एक बाबाका बच्चा ब्रह्मा कुमार ब्रह्मा कुमारी हौँ। यदि दुवै कुमार कुमारी भएर रहँदैनन् भने फेरि झगडा हुन्छ, अबलाहरूमाथि अत्याचार हुन्छ। पुरुषहरूले पनि लेख्छन् मेरी स्त्री त पुतना जस्तै छिन्। भन्न खोजेको मतलब पुरुष ज्ञानमा चल्यो तर स्त्री ज्ञानमा चलेनन्। स्त्री विकारको चाहना राख्छिन् भने, गिराउने कोसिस गर्छिन् भने बाबाले बताउनु भयो कि ती त पुतना जस्तै छिन्, धेरै मेहनत लाग्छ। जवानहरूलाई त धेरै मेहनत लाग्छ। जो गन्धर्व विवाह गरेर सँगै रहन्छन्, कमाल छ उनीहरूको, उनीहरूले त धेरै उच्च पद प्राप्त गर्न सक्छन्। तर यस्तो अवस्था धारणा गरेपछि र ज्ञानमा तीक्ष्ण भएपछि मात्रै उच्च पद प्राप्त हुन सक्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट छ, मायाका तुफानहरूसँग डराउनु वा अल्मलिनु छैन, केवल ध्यान राख्नु छ कर्म इन्द्रियहरूबाट कुनै विकर्म नहोस्। ज्ञान सागर बाबाले हामीलाई पढाउनुहुन्छ, यही खुसीमा रहनु छ। 2 नम्बर छ, सतोप्रधान बन्नको लागि आत्माभिमानी बन्ने मेहनत गर्नु छ, ज्ञानको विचार सागर मन्थन गर्नु छ, यादको यात्रामा रहनु छ। वरदान छ, शुभचिन्तनद्वारा ज्ञान सागरमा समाहित हुने अतीन्द्रिय सुखको अनुभवी भव। शुभचिन्तनद्वारा ज्ञान सागरमा समाहित हुने अतीन्द्रिय सुखको अनुभवी भव। जसरी सागरभित्र रहने जीवजन्तु सागरमा समाहित भएका हुन्छन्, बाहिर निस्कन चाहँदैनन्। माछा पनि पानीभित्र रहन्छ, सागर वा पानी नै उसको संसार हो। त्यसरी नै तिमी बच्चाहरू पनि शुभचिन्तनद्वारा ज्ञान सागर बाबामा समाहित भइराख। सागरमा समाहित हुने अनुभव नगरेसम्म अतीन्द्रिय सुखको झुलामा झुल्ने सदा हर्षित रहने अनुभव गर्न सक्दैनौ। यसको लागि स्वयंलाई एकान्तवासी बनाऊ, अर्थात् सबै आकर्षणको भाइब्रेसनबाट अन्तर्मुखी बन। स्लोगन छ, आफ्नो अनुहारलाई यस्तो घुम्ती सङ्ग्रहालय बनाऊ जसमा बाबा बिन्दु देखियोस्। आफ्नो अनुहारलाई यस्तो घुम्ती सङ्ग्रहालय बनाऊ जसमा बाबा बिन्दु देखियोस्। अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। आफूलाई शरीरको बन्धनबाट न्यारा बनाउनको लागि आफूलाई अवतार सम्झ।
अवतार हुँ। यस स्मृतिमा रहेर शरीरको आधार लिएर कर्म गर, तर कर्तापनको भानबाट न्यारा भएर कर्म गर। मैले गरेँ, मैले गर्छु, यस सङ्कल्पलाई पनि समर्पित गरिदेऊ। त्यसपछि कर्मको बन्धनमा बाँधिँदैनौ, देहमा हुँदा पनि विदेही अवस्थाको अनुभव गर्छौ। अच्छा, आजको मुरलीसँग सम्बन्धित अब हामी गीत सुन्नेछौँ। गीतद्वारा मुरलीलाई रिभाइज गर्नेछौँ, बाबालाई प्यारले याद गर्नेछौँ। धेरै उमङ्ग उत्साहजनक गीत छ जसमा बसेर हामी याद गर्नेछौँ। हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।
दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। हे परम पिता, हे शिव बाबा, तिम्रो याद नै मेरो संसार। आत्माभिमानी बनी म मुस्कुराउँछु, तिम्रो प्रेममा हर पल समर्पित जीवन सारा। दिल्लीदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। देह अभिमानका बादल हटाउँ, अन्तर्मुखी बनेर स्वर्ग देखाउँ। म तिमीसँगै ज्ञान सागरमा डुब्छु, शुभ चिन्तनमा रमाउँछु, अतीन्द्रिय सुख पाउँछौ। दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। माया तुफान आउँछ कहिले काहीँ, तर बाबा हजुरको साथ छु जहाँ सुकै। कर्मेन्द्रियहरू पवित्र बनाइराखौँ, विकर्मको छाया पनि नछोस् कहिल्यै। दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। म सागरको माछा जस्तै बनौँ, ज्ञान जलमा सदा समाहित रहौँ। अवतार सम्झी कर्म गरौँ, कर्तापनको भानबाट मुक्त रहौँ। दिलैदेखि बाबा तन मन भरू, खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। हे परम पिता, हे शिव बाबा, तिम्रो याद नै मेरो संसार। दिलैदेखि बाबा बाबा भनौँ, सदैव रहोस् तिम्रो प्रेमको अधिकार। मिठो बाबा मेरो जीवनको प्रकाश, तिम्रो यादमा हर्षित हृदय, शान्ति र उल्लास। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ, खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। आत्मा माया जित बन्दै जान्छ। दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ, खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ, खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। हे परम पिता, हे शिव बाबा, तिम्रो याद नै मेरो संसार, आत्माभिमानी बनी म मुस्कुराउँछु, तिम्रो प्रेममा हर पल समर्पित जीवन सार। दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन भरौँ, खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। देह अभिमानका बादल हटाऊ, अन्तर्मुखी बनेर स्वर्ग देखाऊ। म तिमीसँगै ज्ञान सागरमा डुब्छु, शुभ चिन्तनमा रमाउँछु, अतीन्द्रिय सुख पाउँछु। दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मनमा भरौँ, खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। माया तुफान आउँछ कहिले काहीँ, तर बाबा हजुरको साथ छु जहाँ सुकै। कर्मेन्द्रियहरू पवित्र बनाइराखौँ, विकर्मको छाया पनि नछोस् कहिले। दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन मन भरौँ, पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। म सागरको माछा जस्तै बनु, ज्ञान जलमा सदा समाहित रहूं। अवतार सम्झी कर्म गरौँ, कर्तापनको भानबाट मुक्त रहूं। दिलदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मन मन भरौँ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। हे परम पिता, हे शिव बाबा, तिम्रो याद नै मेरो संसार। दिलैदेखि बाबा बाबा भनौँ, सदैव रहोस् तिम्रो प्रेमको अधिकार। मिठो बाबा मेरो जीवनको प्रकाश, तिम्रो यादमा हर्षित हृदय, शान्ति र उल्लास।
शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
दिलैदेखि बाबा बाबा भनौँ, रोमाञ्चले तन मनमा भरौँ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। खुसीको पारा चढ्दै जान्छ, आत्मा माया जित बन्दै जान्छ। आत्मा माया जित बन्दै जान्छ।